Waves Media.
Shri Savitri चौधरीज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व माननीय सार्वती भोगवती पाठकज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले अतिथिको रूपमा निमन्त्रणा गरेका अतिथिज्यूहरूलाई ड्यासमा हामी आमन्त्रण गर्न गइरहेका छौँ। रत्ननगर नगरपालिका ज्यूलाई अतिथिको रूपमा ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले अतिथिको रूपमा खैरेनी नगरपालिका प्रमुख श्री लालमणि चौधरीजीलाई अघि निमन्त्रणा गरेका थियौँ, उहाँ आउनुभएको छ तथा उहाँको कोही प्रतिनिधि आउनुभएको छ भने प्रभा बराल तथा उहाँका प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने ड्यासमा आसन ग्रहणको लागि निमन्त्रणा गर्दछु। यसै गरी इच्छा गाउँ गाउँपालिका अध्यक्ष तथा उहाँका प्रतिनिधिज्यूलाई ड्यासमा आसन ग्रहण गर्नको लागि निमन्त्रणा गर्न चाहन्छु। यसै गरी अब हामी नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेका छौँ। नेपाली काङ्ग्रेस चितवन जिल्ला कार्य समिति उपसभापति श्री कैलाश कोइरालाज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिव श्री उत्तम जोशीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिव श्री सञ्जीव नेउपानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। राजीव नेउपाने, सरी, ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सहसचिव श्री सूर्य अर्यालज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला प्रवक्ता श्री निता ढकालज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी नेपाली काङ्ग्रेसका महासमिति सदस्यज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गराउन गइरहेका छौँ। महासमिति सदस्य श्री राजेन्द्र प्रसाद बुर्लाकोटीज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महासमिति सदस्य श्री सुशीला उप्रेती, उहाँ महिला सङ्घ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री भीमप्रसाद थपलियाज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महासमिति सदस्य जोखा प्रसाद चौधरीज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि गिरिजाप्रसाद कोइराला फाउन्डेसन चितवन जिल्ला पदाधिकारीज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। जिल्ला समितिका उपसंयोजक श्री प्रमोद कुमार श्रेष्ठज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सचिव श्री गोविन्द सिग्देलज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला कोषाध्यक्ष श्री उत्तमलाल चुकेज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सचिव श्री लक्ष्मण गुरुङज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला प्रवक्ता श्री गोपाल क्षेत्रीय सभापति श्री भरत लामिछानेज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व क्षेत्रीय सभापति श्री कुमार कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महाधिवेशन प्रतिनिधि सञ्जय लामाज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सरोज गुरुङज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला सदस्यज्यू श्री टङ्को उप्रेतीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य श्री दिवाकर अर्यालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य कृष्ण कुमार, यसै गरी जिल्ला सदस्य श्री किरण भूषण ओलीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य अब हामी गिरिजाप्रसाद कोइराला फाउन्डेसन चितवनका पदाधिकारीज्यूहरूलाई फाउन्डेसनको जिल्ला सदस्य ज्यू चितवनका सदस्यज्यूहरूलाई म क्रमशः आसन ग्रहण गराउन गइरहेको छु। जिल्ला सदस्य सञ्जय चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। युवराज पराजुली, यसै गरी जगन्नाथ अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हरि सापकोटा, यसै गरी गीता गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा गइरहेको छु। क्षेत्र नम्बर 2 का संयोजक श्री छविलाल ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु श्री गीता गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब म आसन ग्रहणको क्रममा नेपाली काङ्ग्रेस चितवन क्षेत्र नम्बर 1 प्रदेश कका आसन ग्रहण गराउन गइरहेको छु। चितवन जिल्ला क्षेत्र नम्बर 1 प्रदेश कका सभापति श्री देवेन्द्र लामाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण, प्रत्याशी नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार रहनुभएका र प्रत्याशी हुनुभएका श्री धनबहादुर गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश खका श्री उत्तम आचार्यज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षेत्रीय सचिव गणेश मल्लज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा अतिथिको रूपमा आउनुभएका, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका विभिन्न भातृ सङ्गठन तथा अन्य शुभेच्छुक संस्था संयोजकज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालनको क्रममा हामीले पहिले उद्घोष गरिसकेका छौँ जिल्ला पदाधिकारीज्यूहरूको नाम। कार्यक्रम सञ्चालनको दौरानमा जिल्ला सचिव उत्तम जोशीको गरिमामय आगमन रहेको छ, उहाँलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्यज्यूहरूको पनि मलाई नामावली आइपुगेको छ। जिल्ला सदस्य केशव महर्जनज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य वन्दना सेवाईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री भरत खनालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री तेजबहादुर तामाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री शिवनारायण चौधरी खलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। फाउन्डेसनका नेपाली काङ्ग्रेसका नगर सभापतिज्यूहरूलाई आसन ग्रहण गराउने क्रम तलमाथि हुन गएको छ, यसको लागि क्षमा माग्न चाहन्छु। नेपाली काङ्ग्रेसका नगर सभापतिज्यूहरूलाई म क्रमशः आसन ग्रहण गराउन गइरहेको छु। नेपाली काङ्ग्रेस रत्ननगर नगरपालिकाका सभापति श्री रूपनराज घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी खैरेनी नगरपालिका सभापति श्री शशि खनियाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्ती नगरपालिका सभापति श्री नारायण उप्रेतीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कालिका नगरपालिका सभापति श्री राजु श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कालिका नगरपालिका संयोजक श्री पुष्कर बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी माडी नगरपालिका श्री भोजराज देवकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी इच्छा कामना गाउँपालिका संयोजक श्री सावित्री गुरुङज्यू, नगरका पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि एकसाथ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न संस्था तथा शुभेच्छुक संस्थाका नगर सदस्य लेखमाया अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले गिरिजाप्रसाद कोइराला फाउन्डेसन क्षेत्रीय संयोजक द्वयलाई आसन ग्रहण गराइसकेको छु। फेरि पनि क्षेत्र नम्बर 2 का संयोजक छविलाल ढकाल तथा क्षेत्र नम्बर 3 का गीता गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा छौँ हामी। को नगरसभा भर्खरै मात्रै सम्पन्न भएको हामीले जानकारी पाएका छौँ। सञ्चालक समिति भर्खरै मात्र गठन भएको हामीले जानकारी पाएका छौँ। त्यसका सभापति अध्यक्ष आवश्यकता अनुसार अब हामी माला र ब्याज वितरण कार्यक्रम आफ्नो क्षेत्रीय सदस्यद्वयले अगाडि बढाइराख्नु भएको छ। अब हामी स्वागत मन्तव्यलाई जोड्न गइरहेका छौँ। गिरिजाप्रसाद कोइराला फाउन्डेसन क्षेत्र नम्बर 1 का वरिष्ठ सदस्य, निवर्तमान रत्ननगर नगरपालिकाका सभापति तथा पूर्व अनुसन्धान विभागको केन्द्रीय सदस्य श्री महेश प्रसाद रौनियारज्यूलाई आजको यस कार्यक्रममा उपस्थित रहनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू र यहाँ कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यो जिल्ला कार्य समिति र क्षेत्रीय गिरिजाप्रसाद कोइराला फाउन्डेसनले आजको बृहत शान्ति सम्झौताको विषयमा प्रवचन कार्यक्रम राखेको हो। गिरिजा फाउन्डेसन आज 63 यही मङ्सिर 5 गते दिल्लीमा सम्झौता भएको। म आज कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि युवा नेता, पूर्व नेविसंघको केन्द्रीय अध्यक्ष तथा केन्द्रीय सदस्य गुरुराज घिमिरेज्यू, शेषनाथ अधिकारी, पूर्व शिक्षा मन्त्री, जिल्लाका सचिवजीहरू, पूर्व मन्त्री सावित्री बोगटीज्यू, महासमिति र महाअधिवेशनका सम्पूर्ण साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सज्जनवृन्दहरू, 2 नम्बर वार्डका वार्ड अध्यक्ष, नगरपालिकाको वार्ड अध्यक्ष तिलक शर्मा पौडेलज्यू देखिरहेको छु म यहीँ, अरू सम्पूर्ण महिला दिदीबहिनीहरू, म मेरो सरपञ्च, यही फाउन्डेसनका क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 3 का संयोजकजीहरू, आज खुसीको दिन हो। बन्दुकको लडाई, ए नेपाल आमाको सपुतहरू किन गर्दैछ बन्दुकको लडाई? दुई चारजनाको स्वार्थको लागि, दुई चारजनाको स्वार्थको लागि। यो लामो छ समय।
उद्घाटन भइसकेको छ। अब यसै बिचमा म आसन ग्रहणलाई जोड्न गइरहेको छु। नेपाली काङ्ग्रेसबाट चितवन क्षेत्र नम्बर 1 अन्तर्गतका निर्वाचित वडा अध्यक्षज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गराउन गइरहेको छु। उपमेयर श्री विमला दुवाडीज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
समादरणीय प्रमुख अतिथिज्यू, आदरणीय विशिष्ट अतिथिज्यू र अन्य ड्यासमा आसीन अतिथिज्यूहरू र नेपाली काङ्ग्रेसका केन्द्रदेखि तलसम्म रहनुभएका सम्पूर्ण तह र तब्काका महानुभावहरू, महिला दिदीबहिनीहरू, दाजुभाइहरू, पत्रकार बन्धुहरू, सबैमा रत्ननगर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन गर्न चाहे। सर्वप्रथम त यस कार्यक्रमको पूर्ण सफलताको कामना दिन भन्न चाहन्छु र सबैभन्दा पहिला स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई सम्झन चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
र यस उहाँले जुन यो कार्यक्रमै छ, तपाईहरुको फाउन्डेसनले आज बृहत शान्ति सम्झौता भएको दिनको उपलक्ष्यमा पारेर तपाईहरुले यो कार्यक्रम राख्नु भएको छ। यो अत्यन्त सान्दर्भिक छ, किनभने कुनै अघि नभन्नु भएको भए सायद एउटा अरू पार्टीले मात्रै गरेर पनि हुँदैन थियो होला। सबै पार्टी मिलेर र उहाँले अगुवाई गर्नुभयो, त्यसको लागि उहाँलाई हामीले सधैँ सधैँ सम्झिनु पर्दछ। तपाईहरु नेपाली काङ्ग्रेसले मात्रै होइन, म भन्छु नेताहरू राम्रा नेता, राम्रा कुराहरू सबै नेताको सबै पार्टीको हामीले लिनुपर्छ। सबैले, तपाईहरुले मात्रै होइन, हामीले पनि, अन्य पार्टीहरूले पनि कोही कसैले राम्रा कुराहरू गर्छन् भने ती कुराहरू स्मरण गर्नुपर्छ। त्यसले हामी सबैलाई लाभ हुन्छ। किनभने हाम्रो बानी छ, अरू पार्टीका कुरा हामी सुन्नै चाहँदैनौँ, न अरू पार्टीका कुराका नेताहरूले पनि राम्रा कुरा गर्नु भएको छ कि, यो देशलाई राम्रो बनाउन खोज्नु भएको छ कि, त्यतातिर हामी ध्यान दिँदैनौँ। हामी किनभने हामी अन्धभक्त छौँ। हामी जुन पार्टीमा छौँ त्यही पार्टीका कुरा मात्रै, चाहे राम्रो होस् चाहे नराम्रो होस्, त्यही राम्रो भन्ने हाम्रो बानी छ।
भएको छ। यसैबीच म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। गिरिजाप्रसाद कोइराला फाउन्डेसन क्षेत्र नम्बर 3 का सचिव दीपक जङ कुँवरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी फाउन्डेसन क्षेत्र नम्बर 3 का कोषाध्यक्ष बसन्त पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गइरहेका छौँ। शुभकामना मन्तव्य राखिदिनुको लागि नेकपा जिल्ला इन्चार्ज माननीय कृष्ण।
स्मृतिमा खोलिएको यो गिरिजाप्रसाद फाउन्डेसन आजको यो कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा रहनुभएका पार्टीका सबै नेता, आदरणीय नेताज्यूहरू, फाउन्डेसनका सबै सदस्य साथीहरू र यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका सबैप्रति अभिवादन, नमस्कार। मैले तपाईँहरूको बिचमा धेरै कुरा राख्नु छैन। हामी सबैलाई हतार, जहिले पनि हतार, हतार हतारमा मात्रै भन्ने गर्छौँ। त्यति हुँदाहुँदै पनि म तपाईँहरूको बिचमा दुई तिनवटा कुरा राख्ने अनुमति म चाहन्छु। सबभन्दा पहिले स्वर्गीय नेताप्रति म पार्टीको तर्फबाट श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। गिरिजाप्रसाद कोइरालालाई सम्झिरहँदाखेरि उहाँ एउटा आन्दोलनको नाम हो, त्यस कारणले उहाँको बारेमा अहिले यहाँ धेरै व्याख्या गर्नुपर्छ मलाई लाग्दैन, किनकि हामी उहाँबाट दीक्षित कार्यकर्ताहरू यहाँ धेरै छौँ। जति बेला 2003 सालमा विराटनगर मजदुर आन्दोलन भयो त्यति बेलादेखि उहाँ आन्दोलनसँग जोडिनु भएको छ। यद्यपि राजनीतिक रूपमा त्योभन्दा अगाडिदेखि नै उहाँ जोडिनु भएको कारणले नै आन्दोलनको 3 सालमा अगुवाई गर्नुभयो र जुन दिनसम्म उहाँको सास रह्यो, जीवन रह्यो, त्यति बेलासम्म उहाँ आन्दोलनमा रहनुभयो। हामीले उहाँबाट सिक्ने कुरा भनेको चाहिँ समाज परिवर्तनका लागि जुन बेलाबाट उहाँमा राजनीतिक चेतना आयो त्यति बेला सास सन्जेसम्म रहनुभयो। हामी समाज परिवर्तन गर्न भनेर लाग्ने अगुवा कार्यकर्ताले सिक्ने कुरा त्यही हो। यति कुरा पहिलो कुरा राख्न चाहन्छु। अहिले हामी यो अवस्थामा यहाँ हुन्थेनौँ, यो कुरामा हामी प्रश्न हुनुपर्छ भन्ने जरुरी लाग्छ। त्यस कारणले पनि हामी त्यो बृहत शान्ति सम्झौतालाई सदा एउटा इतिहासै उहाँ सबैको नेता हो। मैले यो कुरा राख्न चाहन्छु। अधिकार प्राप्तिको लडाइँमा हामीले हाम्रो धेरै समय हामीले सडकमा बितायौँ। हामीले स्कुल पाठशालाहरू खोलिएका, अस्पताल खोलिएका छन्, त्यो हामीले देखिरहेका छौँ। त्यो खोलेर पार्टीलाई के फाइदा छन्, तर निश्चित व्यक्तिको मुनाफाका लागि, नाफाका लागि यो काम गरिएको। नेपाल जब हामीले फाउन्डेसन खोल्छौँ भनेदेखि समाज परिवर्तन अभियान हामीले चलाउने कि नचलाउने, वैचारिक अभियान हामीले चलाउने साथ के भन्छु भने हामीले परिवर्तन गरेर 48 साल 46 सालमा हामीले भाषणमा गरिरहेका छौँ, तर हामीले व्यवहारमा गर्न सकिरहेका थिएनौँ। र अन्त्यमा म एउटा के कुरा अनुरोध गर्न चाहिँ मलाई मन लाग्यो भने म पनि यही आन्दोलनमा भएको हुनाले, यही अभियानमा लागेको हुनाले मलाई एउटा कुरा भन्न चाहिँ के मन लाग्यो भने यो अहिले मैले शेषनाथजीसँग पनि भने, सभापतिजीसँग पनि भने, नेपाली काङ्ग्रेसमा अलिक फरक छ कि भन्ने मेरो अनुभूति थियो।
आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। गिरिजाप्रसाद कोइराला फाउन्डेसन जिल्ला समितिका सदस्य प्रदीप लामिछानेज्यूको गरिमामा उपस्थिति रहेको छ, उहाँलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य इन्दिरा मराठा ढकालज्यूको पनि गरिमामा उपस्थित रहेको छ, उहाँलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य हरिहर सुवेदीज्यूको पनि गरिमामा उपस्थित रहेको छ, उहाँलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी शुभकामना वक्ताहरूमाझ एउटा अनुरोध गर्न चाहे, हामीसँग समय कम छ, वक्ताहरूले कृपया 3 मिनटभन्दा बढी समय नलिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि उहाँको कार्यव्यस्तताको कारणले उहाँको सेड्युल अलिक तलब थियो वक्ताहरूको क्रममा, तर उहाँको आफ्नो कार्यव्यस्तताको कारणले मलाई अलिक रोल क्रममा अगाडि ल्याउनुहोस् भनेर उहाँको अनुरोध अनुसार हामीले पूर्व माननीय तथा पूर्व जिल्ला सभापति श्री रामकृष्ण घिमिरेज्यूलाई शुभकामना मन्तव्यका लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया समयको महत्त्वलाई बुझिदिनु हुन पनि अनुरोध गर्दछु।
प्रमुख अतिथि प्रखर नेपाली काङ्ग्रेसका प्रखर युवा नेता गुरुराज घिमिरेज्यू, नेपाली काङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठज्यू, नेपाल कम्युनिस्ट पार्टी मलाई त नेकपा एमाले भन्न झन्डै आएको थियो का केन्द्रीय सदस्य मेरा परम मित्र कृष्ण खनालज्यू, माननीय कृष्ण खनालज्यू, आदरणीय कृष्णलाल सापकोटाज्यू, आदरणीय शेषनाथ अधिकारीज्यू, ग्रहण गराइयो भने म चाहिँ बस्दिनँ। असाध्यै राम्रो प्रस्ताव उहाँले ल्याउनु भएको छ। प्रतिपक्षी पार्टीले भने पनि यस्ता कुरा मान्नुपर्छ। मैले एउटा तनहुँमा हाम्रो पार्टी विभाजित गरे, केही साथीहरूले विभाजित गर्नुभयो। त्यो पार्टी विभाजन हुँदाखेरि प्रेस विज्ञप्ति एकजना नेताले पढ्दै गरेको सुने। विभिन्न कारणले यो पार्टीले यो गल्ती गर्यो, यो पार्टी यो गल्ती गर्यो, यो गल्ती गर्यो भन्ने क्रममा एउटा के पनि भन्नुभयो उहाँले भने पार्टीका साथीहरूलाई आसन ग्रहण नगराइएको भनेर। वास्तवमा यो कार्यक्रम आयोजना गर्ने पनि जीपी फाउन्डेसन भने पनि नेपाली काङ्ग्रेस भने पनि हामीले नै हो। हामीले गरेको कार्यक्रममा हामीले आफै सम्मानित हुन उपयुक्त हुँदैन। प्रमुख अतिथिलाई शोभाको लागि दुई चारजना मान्छे मञ्चमा राखिदिन पर्छ। अरू बाँकी चाहिँ यो परम्परा हटाउँ, जीपी फाउन्डेसनले यो कुरो कामको सुरुवात गरोस्। असाध्यै बढी भएको छ। म पनि हार्दिक समर्थन गर्छु। गिरिजाप्रसाद कोइराला नेपाली राजनीतिको विलक्षण 7 सालको क्रान्तिको नायक मात्रै होइन। बीपी कोइराला भनेको साँच्चै भन्नु भने नेपालको राजनीतिको एउटा माइलस्टोन हो। बीपी कोइराला पछाडि नै नेपालमा राजनीतिको सुरुवात भएको हो। त्योभन्दा अगाडिको नेपाल अर्कै हो। बीपी कोइरालाले जब 7 सालको क्रान्तिको उद्घोष गर्नुभयो त्यसपछि यहाँबाट बिदा पनि हुन्छु। जय नेपाल।
धन्यवाद दिन चाहन्छु शुभकामना मन्तव्यको लागि पूर्व जिल्ला सभापति तथा पूर्व माननीय ज्यूलाई। अब यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। विशिष्ट अतिथि उहाँको पनि कार्यव्यस्तताको कारणले मलाई चाँडै बोल्न दिनुपर्छ भन्ने किसिमको उहाँको अनुरोध अनुसार धेरै वक्ताहरू बाँकी नै हुनुहुन्छ, फेरि पनि उहाँको कार्यव्यस्ततालाई हामीले मध्यनजर गर्दै उहाँको मन्तव्यलाई हामी यहाँ जोड्न गइरहेका छौँ। चितवन जिल्ला पार्टी सभापति युवा नेता प्रखर वक्ता श्री जितलाल श्रेष्ठज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बाह्रबुदे सहमति, बृहत शान्ति सम्झौता र गिरिजाप्रसाद कोइराला विषयक एक दिने प्रवचन कार्यक्रम आज बृहत शान्ति सम्झौता भएको 14 वर्ष लागेको अवसरमा जीपी फाउन्डेसन यो क्षेत्र नम्बर 1 द्वारा आयोजित यो प्रवचन कार्यक्रमका सभापति माननीय सांसद कृष्ण खनालज्यू, नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापतिहरू, पूर्व मान्यज्यूहरू, जीपी फाउन्डेसनका जिल्ला अध्यक्षज्यू, पार्टीका सम्पूर्ण नेता साथीहरू, जीबी फाउन्डेसनमा आबद्ध सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिला म आज गिरिजाप्रसाद कोइरालाले को साहस र उहाँको हिम्मतले मुलुक शान्ति सम्झौता मार्फत मुलुकमा दिगो शान्ति र प्रजातन्त्रको लागि जुन उहाँले योगदान पुर्याउनु भयो, त्यो योगदानको आज सम्मानको लागि जीपी फाउन्डेसनले आज जुन कार्यक्रमको आयोजना गर्दैछ, यो कार्यक्रम को सम्मान प्रकट गर्दै म नेपाली क्रान्तिका नायक युग पुरुष गिरिजाप्रसाद कोइरालाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सुरुमै क्षमायाचना पनि गर्न चाहन्छु। हामी रामकृष्ण सर निस्किसक्नु भएको छ, हाम्रो 1 बजे एकै ठाउँमा मिटिङ छ 16 नम्बर वार्डमा। अब 1 बजे भनेको यहाँ 2 बजिसकेका। मैले अरू बेला भए अप्ठ्यारो मान्थिनँ। अब चुनावको बेला छ, 16 नम्बर वार्डमा चुनाव छ, 1 बजे त्यहाँ मिटिङ छ। अब मैले केन्द्रीय सदस्यज्यूसँग क्षमा याचना गरेर यहाँबाट हिँड्नुपर्ने हुन्छ। मैले पहिला नै भनेको थिएँ आयोजकहरूलाई, मैले यो टाइममा अलिकति यो क्रिटिकल टाइम छ, मैले 1 बजे चाहिँ हिँड्नै पर्छ भनेको थिएँ। आज यति दर्जनको सङ्ख्यामा प्रहरी मारिए, तत्कालीन विद्रोही माओवादीबाट यति दर्जनको सङ्ख्यामा नेपाली सेना मारिए मात्र होइन, नेपाली सेनाबाट प्रहरीबाट यतिको सङ्ख्यामा माओवादी मारिए, फलानु ठाउँमा नेपाली कङ्ग्रेसको फलानु कार्यकर्ताको हत्या भयो, नेताको हत्या भयो, फलानु ठाउँमा एमालेको मान्छे मारिए। दिनानुदिन हामी कुन समाचार सुन्थ्यौँ कि आज मुलुक रगतमा लतपतिएको मुलुकलाई र हिंसा र हत्याबाट एउटा को चक्रव्यूहमा फसेको मुलुकलाई हिम्मतका साथ गिरिजाप्रसाद कोइरालाले मुलुकलाई एउटा शान्ति प्रक्रियाको थालनी गर्नुभयो। सायद गिरिजाप्रसाद कोइरालाले बोलेका कुराहरू वैशाख 63 को आन्दोलनको अगाडि उहाँले संसद पुनर्स्थापनाको कुरा गर्दै गर्दा तत्कालीन एमाले मात्र होइन, तत्कालीन अरू पार्टीले मात्र होइन, काङ्ग्रेस भित्रैबाट बुढा त बाउ लागेछ, मरिसकेको बाउ फर्केर आउँछ भन्छ, विघटन भइसकेको संसद पुनर्स्थापना गर्छु भन्छ। के भयो गिरिजाप्रसाद कोइरालालाई? यही भन्थे सबै मान्छेले। तर कत्रो अठोट र साहस थियो गिरिजाप्रसाद कोइरालासँग, कत्रो हिम्मत थियो कि मुलुकमा संसद पुनर्स्थापना गर्छु, त्यही पुनर्स्थापना गरेको सांसदले राजालाई विदा गर्छु, निर्वाचन गर्छु मुलुकमा संविधान सभाको भनेर जङ्गलमा बसेका माओवादीहरूलाई बन्दुक मात्र बिसाउन लागेको होइन, शान्ति प्रक्रियामा लिएर आएर आज यदि गिरिजाप्रसाद कोइराला नभएको भए सायद हामी मञ्चमा बस्ने मान्छे हौँ अथवा तल बस्ने तपाईँ हामी साथीहरू हौँ, सायद कति मान्छेहरू शहीदको कोटामा हुन्थ्यो। मलाई एकचोटि सम्झौँ ती दिनहरूलाई कि यहीँ बेनीबहादुर, यहीँ कृष्णबहादुर कुँवरदेखि बेगानन्द गिरीसम्म मात्र होइन, चाहे माडीका 38-39 जनाका निहत्या जनताका हत्या हुन्, चाहे काजल खातुनका हत्या हुन्, युद्धको नाममा हामीले कति हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई गुमायौँ। गिरिजाप्रसाद कोइराला नभएको भए एकचोटि कल्पना गरौँ। हुनुहुन्छ कि आज पनि मुलुक जुन ढङ्गले हामीले सोचेका थियौँ त्यो ढङ्गबाट बन्न सकिरहेको अवस्था छैन। हामी गफगाफ, हामी अनौपचारिक गफगाफमा पनि हुन्छ। योग्य र राम्रा मान्छेहरू मन्त्रीमण्डलबाट हटाइन्छ, आसेपासे बुहारी छोरीहरू मन्त्रीमण्डलमा रहने क्रम गणतन्त्रमा पनि रोकिया छैन। त्यसैले यो कुरा आज पनि मुलुकमा जुन भयावह छ, यसले फेरि हामी पञ्चायती शैली फेरि हामी लिएर छौँ गणतन्त्र, तर हाम्रो सोच र मनस्थिति कहाँनिर छ त गणतन्त्र? गणतन्त्र भनेको त योग्यता र क्षमता देखाएर आफूले पद लिने व्यवस्था हो गणतन्त्र। तर अझै पनि यो मुलुकमा चाहे जुनसुकै पार्टीमा होस्, जुनसुकै संस्कारमा होस्, जुनसुकै पद्धतिमा होस्, चाकडी गरे पद पाउने, नेताको वरिपरि घुमे पद पाउने, नेतालाई रिझाउन सके पद पाउने जुन प्रथा छ, कमसेकम लोकतान्त्रिक गणतन्त्रमा हामीले त्यो सङ्कल्प हामीले गर्न जरुरी छ। त्यो सङ्कल्प गरेर गिरिजाप्रसाद कोइरालाको एकचोटि इतिहासलाई पल्टाएर हेर्ने हो भने, गिरिजाप्रसाद कोइरालाको राजनीतिक यात्रालाई बुझ्ने हो भने पटक पटक उहाँ बीपी कोइरालाले को भाइ हुनुको कारणले बीपी कोइरालाले भन्नुहुन्थ्यो, बाबु मोरङमा सभापति लड्दै।
यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। महामानव बीपी कोइरालालाई नसम्झिकन हामी गिरिजाप्रसाद कोइराला भनेको सिसै सिसाको घर हो, ऐनै ऐनाको घर हो, त्यहाँ एउटा धर्मकाँटा हुन्छ। जति हामी जिम्मेवारीमा अगाडि बढ्दै जान्छौँ, जति हामी नेतृत्वमा अगाडि बढ्दै जान्छौँ, स्वयं हामीलाई त्यो आफ्नो अनुहार हेर्ने फुर्सद छैन होला, सारा जनताले त्यहाँबाट चाहिँ त्यो सेटेलाइट जस्तै देख्नेछ। भने गिरिजाप्रसाद कोइरालाले जुन एउटा नेपालको राजनीतिमा जुन खालको नेतृत्व गर्नुभयो, त्यो नेतृत्वले नेपाली जनतालाई एउटा मुस्किल परिस्थितिबाट चाहिँ लगेको छ। हामी स्मरण गरौँ, जति बेला बाह्रबुदे सम्झौता हुँदै गर्दा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीसँग बाह्रबुदे सम्झौता हुँदै गर्दा उहाँका अगाडि कस्ता खालका समस्याहरू थिए। पहिलो त घर फुटेको थियो, पार्टी फुटेको अवस्था थियो। दोस्रो, दिनानुदिन काङ्ग्रेसहरू नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट मारिँदै थिए। त्यसै गरी राज्य पक्षबाट, विद्रोही पक्षबाट अनाहक रूपमा
मन्तव्य राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेस महासमिति सदस्य तथा पूर्व माननीय श्री सावित्री भूपति पाठकज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
युवा नेता गुरुराज भुजेलजी, आदरणीय सिंहलाल सापकोटा, एकनाथ दाई, शेषनाथ दाई, आदरणीय मेरो गुरु रामबाबु, सहसचिवज्यू, कमलजी, सम्पूर्ण। प्रथम आज म गिरिजा बाबुको नाममा खोलिएको यो फाउन्डेसनबाट आयोजित यो कार्यक्रममा सर्वप्रथम म एउटा अतुलनीय व्यक्तित्व गिरिजा बाबु प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ त्यस्तो व्यक्तित्व कि उहाँसँग तुलना गर्न योग्य नेताहरू विरलै छन् उहाँका समकालीन नेताहरूमा। उहाँ एउटा असल सङ्गठनकर्ता, काङ्ग्रेसको बीचमा त उहाँ जतिको कुशल सङ्गठनकर्ता कमै भेटिन्छ, किनभने उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो व्यक्तिसँग पनि एकदम सामिप्यता जचाउन सक्ने, उहाँको छेउमा बसेर हजारजना मान्छेको भिडमा उहाँलाई पाउँदाखेरि पनि मैले मात्रै गिरिजा बाबुलाई भेटेको हो भनेर कार्यकर्ताले त्यो किसिमको सामिप्यता लिएर जाने, त्यो किसिमको सामर्थ्यता उहाँमा, त्यस्तो किसिमको एउटा चाहिँ अद्वितीय शक्ति, उहाँको त्यो अरा नै कस्तो हो, उहाँको छेउमा पुग्न पाए मात्रै मान्छेलाई त्यस्तो लाग्ने उहाँको व्यक्तित्व थियो। यो चितवन जिल्ला मोरङपछि धेरै माया गरेको जिल्लामा यो चितवन जिल्ला पनि पर्छ। यो चितवन जिल्लामा उहाँले धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ। यहाँका यो ट्याग पूर्वी चितवनमा भन्ने हो भनेदेखिबाट त धेरै काम भएको छ। यो पदमपुरको चाहिँ स्थानान्तरणदेखिबाट लिएर त्यत्रो क्यान्सर हस्पिटल, यी झिना मसिना कुरा त कति कति। र उहाँले एकचोटि 56 सालमा उहाँले काङ्ग्रेसमै दुःख गरेर काम गरेका, तर त्यति आर्थिक रूपले सम्पन्न नभएका व्यक्तिहरू उम्मेदवार हुँदाखेरि त्यो क्याम्पसमा चाहिँ यो वीरेन्द्र क्याम्पसमा आएर त्यो उसमा उहाँले भाषण गरेर मलाई 4जना चाहिन्छ भन्दा गटगट सबैले ताली बजाउनु भयो। कति सिनियर नेताहरू हुनुहुन्थ्यो काङ्ग्रेसमा कुर्बान गरेका, तर उहाँको शब्दलाई आधार मानेर हाम पछाडि त गिरिजा बाबु हुनुहुन्छ नि भनेर साराले भोट हालेर काङ्ग्रेसलाई चितवन जिल्लाले कुनै ठाउँमा सिट जिताएको। चितवन जिल्लामा काङ्ग्रेस नभएको त होइन नि। के कारणले आज हामी यो स्थितिमा आएका छौँ? आज हामी त्यहाँ कुरा गर्दैछौँ, फाउन्डेसनको मात्रै कुरा गर्ने, बृहत शान्ति सम्झौताको कुरा गर्ने भनेका छौँ। त बृहत शान्ति सम्झौतामा सहकार्य, सहमति, एकता, जुन गिरिजा बाबुले जुन स्लोगन लिएर सम्पूर्ण पार्टीहरूलाई एकत्रित गरेर आफ्नो खप्पर फुटाएर पनि उहाँ जुन बलिवेदीमा उहाँ होमिनु भयो, कार्यकर्तालाई होमाउनु भयो, त्यो कम मान्छेले गर्न सक्छ। अघि माननीयज्यूले पनि भनेर जानुभयो कि अनि आज आएर देशमा शान्ति कायम भयो। तर जे जे कुराहरू सहमति भएको थियो त्यो बाह्रबुदे सहमतिमा ती कुराहरू अक्षरश पालन हुन सकेन। उहाँको स्वास्थ्य अवस्था र उहाँको उमेरको कारणले गर्दाखेरि उहाँ जीवित रहनु भएको भए आज देशले यस्तो दुर्गति चाहिँ भोग्नु पर्थेन होला भनेर व्यक्तिगत रूपमा मलाई लागिरहन्छ र यो सत्य पनि हो भन्ने लाग्छ।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पूर्व माननीय एकनाथ राणाबाटज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि, विद्यार्थी जीवनदेखि नै विचारक राजनीतिज्ञको रूपमा चिनिनुभएका नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका सदस्य युवा नेता गुरुराज घिमिरे, मञ्चमा उपस्थित सम्पूर्ण मेरा आदरणीय नेताज्यूहरू र यहाँ उपस्थित हुनुभएका नेपाली कांग्रेसको विभिन्न तहमा नेतृत्वरत नेता दिदीबहिनी साथीहरू, समय एकदम कम छ, म लामो कुरो बोल्दिनँ। एक दुई मिनट ढिलो भएछ भने म क्षमा माग्छु, मलाई नहत्याउनुको लागि। म गिरिजाप्रसाद कोइराला जीवनी यहाँ कुरै निकाल्दै निकाल्दिनँ। म गिरिजाप्रसाद कोइरालाको परिवारको जीवनीका कुरा पनि, राजनीतिक जीवनी पनि म भन्दिनँ। मात्र म के भन्छु भने 62-63 को जनआन्दोलन, गिरिजाप्रसाद कोइराला, शान्ति सम्झौता र गिरिजाप्रसाद कोइरालाको नेतृत्व, यसमा बुँदागत रूपमा भन्छु म, व्याख्या गर्ने मसँग समय छैन। तपाईँले त्यो मैले भनेका बुँदाहरूलाई सम्झिरहनु होला। नेपालमा हामीले देखेको जानेको एउटा यस्तो परिस्थिति थियो, दुईटा बन्दुकको मारमा आम नेपाली जनता परेका थिए। एउटा बन्दुकको माओवादीको, एउटा बन्दुकको नेपाल सरकारको। र त्यो पीडा केही त हामीले पनि बेहोर्यौँ, तर पश्चिम नेपालमा दुर्दशा थियो, दर्दनाक स्थिति थियो। माओवादीलाई भात खुवाए नेपाल सरकारको बन्दुकले ठोक्छ, माओवादीलाई भात नखुवाउने हो भने माओवादीको बन्दुकले ठोक्छ, त्यो स्थिति थियो। त्यही बिचमा 2056 सालमा निर्वाचित तेस्रो संसद प्रतिनिधि सभा भङ्ग भयो। भङ्ग भइसकेपछि देश अराजक बाटोमा गयो। माओवादीले आतङ्क मचाइराखेको छ, सरकारले माओवादीको टाउकाको मूल्य तोकिराखेको छ, रातों दिन दुईटा बुट बजारिएका छन्। बेलुका सुत्यो बिहान एउटा आज यहाँको ब्यारेक ध्वस्त भयो, आज जिल्ला सदरमुकाम ध्वस्त भयो, यो बाहेक अरू केही सुनिँदैन। त्यो बेला हाम्रा नेता गिरिजाप्रसाद कोइरालाले बिस्तार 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 थोरै साथीहरू लिएर कहिले रिले अनसन, कहिले सडक संसद, कहिले के एकैवटा तरङ्ग निकाल्नु भएको थियो। उहाँले हामीलाई राखेर के भन्नुभयो भने तिमीहरू दृढ भएर लाग, म विघटित प्रतिनिधि सभा पुनर्बहाल नै गर्छु भन्नुभयो। कसले पत्याउने? म विघटित प्रतिनिधि सभा पुनर्बहाली गर्छु, तिमीहरू सबैलाई, म पनि त्यो बेला विघटित प्रतिनिधि सभा सदस्य थिएँ, तिमीहरू सबैलाई म प्रतिनिधि सभामा ल्याउँछु, त्यसपछि आमूल परिवर्तन म गराउँछु अब मुलुकमा। नेपाली कांग्रेसले राज संस्थालाई, राजालाई धेरै माया गर्यो, त्यसको परिणाम आज नेपाली कांग्रेसले पाइराखेको छ। अब म छोड्नेवाला छैन, यसरी उहाँले हामीलाई भन्नुभयो। हामी त कन्फ्युज भयौँ।
शुभकामना मन्तव्य जोड्नको लागि गिरिजाप्रसाद कोइराला फाउन्डेसन चितवन जिल्ला संयोजक कमल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया समयलाई ख्याल गरिदिनु हुन पनि अनुरोध गर्दछु।
बृहत शान्ति सम्झौता दिवसको अवसर पारेर आयोजना गरिएको यस बाह्रबुदे समझदारी बृहत शान्ति सम्झौता र गिरिजाप्रसाद कोइराला भन्ने विषयक कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय गुरुराज घिमिरेज्यू, त्यस्तै पूर्व पार्टी सभापतिज्यूहरू, पूर्व माननीयज्यूहरू, पार्टीका जिल्ला सचिवज्यू र उपस्थित यस कार्यक्रममा सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू सबैमा जय नेपाल। म लामो कुरा गर्दिनँ, धेरै साथीहरूले बोल्नु भएको छ र हामीले आज कार्यक्रम अलिकति ढिलो सुरु गऱ्यौँ, त्यसले गर्दा केही साथीहरू आफ्ना नियमित कामको सिलसिलामा जानुपर्ने र केही पार्टी सभापति लगायतका साथीहरू चुनावका लागि पनि जानुपर्ने हुँदा अलिकति केही हामी पातलो भइसकेको हुँदा मैले टाइम लिन धेरै सान्दर्भिक छैन, म धेरै कुरा पनि गर्दिनँ। वास्तवमा गिरिजाप्रसाद कोइरालाको थ्योरी भनेको पहिला जतिखेर हामीले राजाका विरुद्ध आन्दोलन गऱ्यौँ 62-63 सालताका, त्यो बेलामा सहमति, सहकार्य र एकता उहाँको यो सिद्धान्त हो। उहाँले हाम्रो नेपाली राजनीतिमा एउटा मौलिकता दिनुभएको छ र आन्तरिक पार्टीभित्र पनि सहमति, सहकार्य र एकता र पार्टी बाहिर पनि सहमति, सहकार्य र एकता। र अहिले बिस्तारै यी कुराहरू पार्टीभित्र पनि कता कता हराउँदै गए जस्तो र पार्टी बाहिर त अहिलेको सरकारले खास भन्ने हो भनेदेखि आफ्नै तरिकाले जान खोजिरहेको छ। 6 सदस्यीय संवैधानिक परिषद पनि अब 3 सदस्यीय निर्णय भयो भने हामी गर्छौँ भन्ने ढङ्गले उसले विधेयक ल्याउन लागेको छ भनेर पेपरहरूमा आएको छ। त्यसले गर्दा सरकार ज्यादै निरङ्कुशताको बाटोमा जाँदैछ। त्यसमा पार्टीले त्यसलाई रोक्नका लागि रणनीति बनाउन सके जस्तो लाग्दैन। यद्यपि गिरिजाप्रसाद कोइराला फाउन्डेसनको मञ्चबाट हामीले पार्टीका धेरै कुरा नगरौँ भन्ने हाम्रो सहमति हो। त्यस हुँदा म यहाँभन्दा धेरै भन्दिनँ। केन्द्रीय सदस्यजीलाई मैले खालि यो एउटा साङ्केतिक रूपमा मात्रै राखेँ, पार्टीमा यी कुराहरूमा अडान राख्नु होला। र त्यस्तै गरी गिरिजाप्रसाद कोइराला फाउन्डेसन अब चितवनमा सक्रिय भएको लगभग अहिले हामी 10औं महिनामा छौँ, माघमा हामी एक वर्ष पुरा हुन्छ। यो बिचमा हामीले धेरै कार्यक्रमहरू गरिसकेका छौँ र अबको कार्यक्रम योभन्दा भिन्न मोडलबाट गर्छौँ। हामीले यही कार्यक्रमलाई भिन्न मोडलबाट गर्दै थियौँ। हामी पनि सबै दर्शक दीर्घामै बस्छौँ अबको पटकदेखिबाट। हामी यसरी मञ्चमा बस्दैनौँ। मञ्चमा खालि एकजना उद्घोषक हुन्छ अनि बोल्न आउने साथीहरू हुन्छ, जो जसले बोल्न पाउनुहुन्छ त्यो बेलामा उहाँ मात्रै हुन्छ। हामी यसरी चाहिँ अब मञ्चमा बस्दैनौँ। यसले दुईटा क्लास निर्माण गरेको छ। पार्टीमा त नेता र कार्यकर्ता अथवा नेता र उनका चाहिँ सहयोगीहरूको दुईटा क्लास हुनु स्वाभाविकै हो, तर हाम्रो फाउन्डेसनहरूमा दुईटा क्लास हुँदैन। हामी त्यसलाई सुधार गर्छौँ, म तपाईँहरूका बिचमा राख्छु। र त्यस्तै गरेर हामीले माघ महिनाको अन्तिम सातातिर हाम्रा केही नगर समितिहरू पूर्णता पाउन सकेका छैनन्, भर्खर भर्खर सुरु भइराखेका छ। भण्डारा के अरे राप्तीले सकेका छैन, कालिका र माडी अनि त्यसपछि गएर इच्छाकामना गाउँपालिकाले पूर्णता पाउन नसकेका कारणले गर्दा हामी केही रोकिएका छौँ। हामीले माघको अन्तिम साता हुन सक्ला या फागुनको पहिलो साता हुन सक्छ। हामीले फाउन्डेसनका चाहिँ सबै तह, जिल्ला, क्षेत्र र नगर, यी सबै तहका चाहिँ सदस्यहरूलाई राखेर प्रशिक्षण कार्यक्रम गर्छौँ। फाउन्डेसन के हो, गिरिजाप्रसाद कोइराला फाउन्डेसन के हो, यसले के गर्छ र नेपाली काङ्ग्रेस र यसको बिचको सम्बन्ध के हो। फाउन्डेसनमा रहेका साथीहरूले पार्टीका कुरा गर्दा फाउन्डेसनको मञ्चबाट गर्न मिल्छ कि मिल्दैन, यी लगायतका कुराहरूमा हामी प्रशिक्षण गर्छौँ र यसलाई कसरी समाजमा लिएर जाने, गिरिजाप्रसाद कोइराला फाउन्डेसनलाई समुदायका बिचमा कसरी लैजाने। हामीले पार्टीका मात्रै साथीहरू जम्मा गरेर सधैँ यसरी कार्यक्रम गर्दा यो पार्टी नै जस्तो हुने भयो, पार्टीको चाहिँ के भन्दा एउटा चाहिँ भातृ संस्था जस्तो हुने भयो या शिवचिप संस्था जस्तो हुने भयो। त्यो कारणले गर्दा अबको पटकबाट हामीहरू बिस्तारै समुदायमा जानका लागि हामी कार्यक्रमहरू तयार गर्छौँ र हामी समुदायतर्फ हामी लम्किन्छौँ। त्यो समुदायमा जाँदै।
जोड्न गइरहेको छु। शुभकामना मन्तव्यको क्रममा पूर्व जिल्ला सभापति श्री कृष्णलाल सापकोटाज्यूलाई छोटकरीमा आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो गिरिजा बाबुको बारेमा जुन आज कार्यक्रम गरियो यसमा मलाई निम्ता गर्ने आयोजक गोविन्द गौतमजीलाई धन्यवाद। धेरै वक्ताहरूले गिरिजा बाबुको बारेमा धेरै कुरा भनिसक्नुभयो। यहाँ उपस्थित भेला पनि धेरै घटिया छ। त्यसो भएको हुनाले मलाई एक त लामो बोल्न पनि आउँदैन, अहिले बोल्ने बानी पनि अलि छुटिया छ मेरो। गिरिजाप्रसाद कोइराला जब प्रवासबाट स्वदेश फर्किनुभयो, नेपालमा जय नेपाल भन्ने मान्छेहरू धेरै घटिसकेका थिए। जय नेपालको पहिलो आन्दोलन चलाउनु गिरिजाप्रसाद कोइराला नआउँदासम्म जय नेपाल होइन, काङ्ग्रेसी काङ्ग्रेसीको बिचमा थोरैमा चल्थ्यो अभिवादन। गिरिजा बाबु आएपछि त्यो अभियान चलाउनु भयो, यसले एउटा आन्दोलनकै रूप लियो। र गिरिजाप्रसाद कोइराला जब स्वदेश फर्किनुभयो, उहाँ गाउँ घर पहिले बीपी त्यसरी 15 सालको चुनावमा त्योभन्दा अघि घुम्नु भएको थियो, पछि बीपीको स्वास्थ्यले साथ दिएन र गिरिजा बाबु घुम्नुभयो। जब टोटल्ली देश भ्रमण गरिसक्नुभयो त्यसपछि काङ्ग्रेसलाई पुनर्जीवित गिरिजा प्रसादले गरे। त्यसमा अरू नेताले गर्नु भएन भन्ने होइन। गणेशमानजीको छुट्टै विशेषता छ, बीपीको त यसै छँदै थियो, किशुनजीको र अरू नेताहरूको पनि थियो, तर त्यसलाई व्यापकता गिरिजा प्रसादले दिनुभयो। 36 सालको जनमत सङ्ग्रहपछि यो जिल्लामा पहिले गिरिजा बाबु आउँदा बास दिने मान्छेहरूको सङ्ख्या ज्यादै कम थियो। पूर्व चितवनमा पृथ्वीराम चौधरी, सावित्री चौधरीले बास दिनुभयो। पश्चिम चितवनमा हामीहरूको मिल थियो, त्यहाँ बस्नुभयो। र मलाई एउटा सम्झना छ, जमान सिंहज्यूको घरमा गिरिजा बाबु जान हिँड्दा बाटोमा चनौलीमा पुग्दा बाबुराम श्रेष्ठको घरमा चिया खाम भनेर एकछिन रोकिनु भएको थियो। दुईजना पहलमान जस्ता पञ्चहरू एउटै मोटरसाइकलमा गन्न आएर टक्कै रोकिएर कहाँ छ गिरिजाप्रसाद कोइराला भने। लो अब यिनले मार्ने भए, हाम्रा साथीहरू थिए, नभएका होइनन्, तर त्यतिखेर अहिलेको जस्तो सवारी थिएन, मोटरसाइकल थिएन, मोटर थिएनन्। गिरिजाबाबु आएको मोटरमा अब 6-7 जना भन्दा नअटाउने, उतैबाट आएका साथीहरू हुनुहुन्थ्यो। म चाहिँ त्यसैमा अटाएर गएको थिएँ, यताका साथीहरू साइकलमा वा पैदलमा जाँदा नपुग्ने। अब गिरिजाबाबुलाई यिनीहरूले चाहिँ हमला गर्ने होलान् भन्ने लाग्यो र मैले त्यो मभन्दा त्यति धेरै बलियो देवान सिंहले भन्ने मान्छेलाई पछिबाट च्याप्पै समातेँ। मलाई के चिन्ता भयो भने यिनीहरूले गिरिजाबाबुलाई मार्न आएका हुन्। धेरै ठाउँमा त गिरिजाप्रसादलाई आक्रमण भइराखेको थियो, झलारीमा आक्रमण भएको थियो, यता परासीमा आक्रमण, भैरवामा आक्रमण भएको थियो, प्युठानमा आक्रमण भएको थियो। गिरिजाप्रसाद कोइरालालाई पञ्चायतले साङ्घातिक आक्रमण गर्दै थियो। त्यस्तै हो भनेको त्यतिखेरका काङ्ग्रेसको एउटा उदाहरण दिउँ।
धैर्य भएर केही क्षण बसिदिनु हुन अनुरोध गर्दछु। र अब हामी पूर्व जिल्ला सभापति तथा पूर्व माननीय श्री शेषनाथ अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
क्षेत्र नम्बर 1 का अध्यक्ष गोविन्द गौतमज्यू, आजका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेजी, पार्टीका पूर्व सभापति कृष्णलालजी, माननीय मित्रहरू, पार्टीका सबै पदाधिकारी एवं सहभागी साथीहरू, सबभन्दा पहिले गिरिजाप्रसाद कोइराला जसको सशस्त्र नेतृत्वमा म आफै पनि सहभागी भएर युवा अवस्थामा युवा जोसका साथ आफ्नो ज्यान जोखिममा राखेर प्रजातान्त्रिक आन्दोलनमा सहभागी थिएँ। गिरिजाबाबुले जुन जोसका साथ, उत्साहका साथ जुन आन्दोलनका कुरा, सशस्त्र सङ्घर्षका कुरा गर्नुहुन्थ्यो, त्यसबाट म प्रभावित थिएँ। बीपी कोइराला जसले अत्यन्त वैचारिक रूपमा हामीहरूको सामने कुराहरू राख्नुहुन्थ्यो, त्यसबाट म समग्र रूपमा नेपाली काङ्ग्रेसको माध्यमबाट प्रजातन्त्रका लागि समर्पित हुने अठोट बन्यो। त्यसको परिणामस्वरूप म निरन्तर नेपाली काङ्ग्रेसमा छु। बीपी कोइराला, जीपी कोइराला, गिरिजाप्रसाद कोइरालाप्रति हार्दिक श्रद्धाका साथ शब्द सुमन व्यक्त गर्दछु। सबभन्दा पहिले यो फाउन्डेसनले जुन यो कार्यक्रम गर्यो, त्यो राम्रो कार्यक्रम गर्यो र आफ्नो जन्मकाल छोटो हुँदाहुँदै पनि उसको क्रियाशीलता जो बढेको छ जेपी फाउन्डेसनको, त्यो प्रशंसनीय छ, सराहनीय छ। अघि यसका जिल्ला अध्यक्ष कमलजीले कार्यक्रमको मोडालिटी चेन्ज गर्ने कुराको पनि सङ्केत गर्नुभएको छ। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गोविन्द गौतम यस क्षेत्रको अध्यक्षता गरिराख्नु भएको छ। उहाँ पनि अत्यन्त क्रियाशील व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको सबैको सफलता मिलोस्। जीपी फाउन्डेसन जसको लक्ष्य गिरिजाप्रसाद कोइरालालाई समग्र रूपमा समाजमा चिरकाल पर्यन्त स्मरण गर्ने व्यक्तित्व, राष्ट्रिय व्यक्तित्वको रूपमा स्थापित गर्ने अभियान हो।
आजको यस कार्यक्रमका प्रमुख अतिथिको मन्तव्यको बेला भएको छ। प्रमुख अतिथिज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य आदरणीय गुरुराज घिमिरेज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनको लागि ड्यासमा आमन्त्रण गर्दछु।
आयोजनामा आयोजित बाह्रबुदे सहमति, बृहत शान्ति सम्झौता र गिरिजाप्रसाद कोइराला विषयक प्रवचन कार्यक्रमका सभापति र जीपी फाउन्डेसनका यस क्षेत्रका सभापति गोविन्द गौतमज्यू, कार्यक्रममा उपस्थित नेपाली कङ्ग्रेसका आदरणीय नेता, पूर्व चितवन जिल्लाका पार्टी सभापति, पूर्व मन्त्री आदरणीय शेषनाथ अधिकारीज्यू, यसैगरी पार्टीका आदरणीय नेता पूर्व जिल्ला सभापति कृष्णलाल सापकोटाज्यू, यसैगरी नेपाली कङ्ग्रेसका आदरणीय नेता पूर्व सांसद एकनाथ राणाभाटज्यू, यसैगरी पूर्व मन्त्री नेपाली कङ्ग्रेसकी नेत्री आदरणीय सावित्री बोगटीज्यू, पार्टीका जिल्ला सचिव राजीव नेउपानेज्यू, यसैगरी क्याम्पसको व्यवस्थापन समितिका नवनिर्वाचित सभापति रामबाबु घिमिरेज्यू, जीपी कोइराला फाउन्डेसन चितवन जिल्लाका सभापति कमल आचार्यज्यू र जीपी कोइराला फाउन्डेसनका जिल्लाका साथीहरू, क्षेत्रका साथीहरू सबैलाई म यस कार्यक्रमको अवसरमा नेपाली कङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। सबैभन्दा पहिला त जीपी कोइराला फाउन्डेसन चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 लाई म धन्यवाद दिन चाहन्छु, जसले बृहत शान्ति सम्झौताको 13 वर्ष पुरा भएर 14 वर्ष प्रवेशको यस अवसरमा यो प्रवचन कार्यक्रमको आयोजना राख्यो र जीपी कोइरालालाई, गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्यो र तत्कालीन सन्दर्भमा सम्पन्न भएको बाह्रबुदे समझदारी बृहत शान्ति सम्झौताका परिप्रेक्ष्यमा नेताहरूलाई बोलाएर, पार्टीका साथीहरूलाई बोलाएर, अरू विपक्षी दल, मुलुकका अरू महत्त्वपूर्ण पार्टीहरू, सत्तारूढ पार्टीका नेताहरूलाई बोलाएर छलफल गर्ने जुन एउटा अवसर सृजना गर्यो, यसका लागि म जीपी फाउन्डेसन चितवन जिल्लालाई र यस निर्वाचन क्षेत्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, समय धेरै गइसकेको छ। धेरै साथीहरू, कतिपय साथीहरू बोलेर, कतिपय साथीहरू सुनेर यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसैले म धेरै समय लिन चाहन्न। अगाडि बोल्ने नेताहरूले, अगाडि बोल्ने साथीहरूले गिरिजाप्रसाद कोइरालाको बारेमा धेरै चर्चा गरिसक्नु भएको छ। आदरणीय साथीहरू, म त्यस्तो देशको नागरिक हुँ जुन देशमा उत्तराधिकारीहरूले आफ्ना अग्रजहरूलाई सम्झना गर्दैन। बीपी कोइरालाले एउटा युगको अन्त गर्नुभयो, अन्धकारपूर्ण युग, विभेदकारी युग, अन्यायी युग, एउटा परिवारले चलाएको जहानिया युगको अन्त गरेर नेपाललाई नयाँ युगमा प्रवेश गराउनु भयो बीपी कोइरालाले। तर नेपाल राज्यले, नेपाल सरकारले, सिङ्गो सरकारले, सिङ्गो राज्यले बीपी कोइरालालाई कहिले पनि सम्झाउँदैन। भारतमा गान्धी जयन्ती मनाइन्छ, भारतमा नेहरू जयन्ती मनाइन्छ, भारतमा पटेल जयन्ती मनाइन्छ, भारतमा बोस जयन्ती मनाइन्छ, भारतमा अम्बेडकर जयन्ती मनाइन्छ। अग्रजहरूको हरेक वर्ष राज्यले सम्झना गर्छ। जुन देशमा गणेशमान सिंहले 2001 सालमा जेल तोडेर भारतमा गएर नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना गरेर नेपाललाई नयाँ युगमा प्रवेश गराउनुभयो। 46 सालमा प्रजातन्त्रको पुनर्स्थापनाको आन्दोलनको नेतृत्व गर्नुभयो। उहाँलाई यो मुलुकले सम्झना गर्दैन। गिरिजाप्रसाद कोइरालाले 62-63 को आन्दोलनको नेतृत्व गर्नुभयो। नेतृत्व मात्रै गर्नु भएन, अघि नै चर्चा भइसक्यो, मुलुकलाई रगतको आहालबाट निकालेर शान्तिको बाटोमा पदार्पण गराएर हतियार समाएका हिंसाको बाटोमा हिँडेका शक्तिहरूलाई चाहिँ शान्तिको बाटोमा लिएर आउनुभयो र नेपाललाई नयाँ युगमा प्रवेश गराउनुभयो। 240 वर्षको राजतन्त्र अन्त गर्नुभयो। साँच्चै भन्ने हो भने उहाँ गणतन्त्रको प्रवर्तक, गणतन्त्रको पिता, शान्तिको प्रणेता, महानायक, नेपाली राजनीतिको शिखर पुरुष। नेपालले राज्यले उहाँलाई हरेक वर्ष सम्झाउनु पर्ने हो, सम्झँदैन। बदलामा उहाँको नाममा स्थापना भएका अस्पताल, सुशील कोइराला जसले संविधान जारी गर्नुभयो, उहाँका नाममा स्थापना भएको जाबो अस्पताललाई पनि हटाउन खोज्छ। त्यस्ता कृतज्ञ उत्तराधिकारी भएको यो देश हो। त्यस्तो देशको म नागरिक हुँ। त्यसैले अग्रजहरूको चर्चा गर्दा बडा भावविभोर चाहिँ म हुन्छु कहिलेकाहीँ, बडा चाहिँ म भावुक हुन्छु कहिलेकाहीँ। आखिर देशका लागि जतिसुकै काम गरे पनि, जतिसुकै मेहनत गरे पनि, आखिर नियति बीपीकै नियति, आखिर नियति कृष्णप्रसाद कोइरालाकै नियति। जुन देशमा जुन नेता, जुन अग्रणी समाज सुधारक चाहिँ जेलमै मर्छ, दिवंगत हुन्छ, उसलाई शहीदको कोटामा राखिँदैन। गाउँका त्यहाँका मतदाताले चाहिँ नेपालको संसदीय चुनावमा भोट हालेका रहेछन्। बैतडी जिल्लामा पर्दो रहेछ। 372 स्क्वायर किलोमिटर त्यो लिम्पियाधुरा क्षेत्र, कालापानी क्षेत्र जहाँ अहिले सेना बसिराखेको छ, 62 स्क्वायर किलोमिटर क्षेत्र जसलाई अहिले इन्डियाले आफ्नो नक्सामा पारेको छ, त्यो क्षेत्र भारतले चाहिँ 400 स्क्वायर किलोमिटर भन्दा बढी त्यहाँ हडपेको छ। त्यो बेलामा पञ्चायतकालमा कहिल्यै कुरा उठेन। एउटै नेता गिरिजाप्रसाद कोइरालाले 48 सालपछि प्रधानमन्त्री भएपछि, यो मैले भनेको कुरा होइन, यो डाक्टर भेषबहादुर थापाले भनेको कुरा, ती हाम्रा पार्टीको होइनन्। उनले के भन्यो भने कालापानीमा सेना छ, यो सेना हटाउनु पर्छ भनेर बोल्ने एउटै मात्रै नेता गिरिजाप्रसाद कोइराला रहेछ। त्यति मात्रै होइन, 72 सालमा चीन र भारतको चाहिँ दुई देशको बिचमा चाहिँ लिपुलेकलाई चाहिँ साझा व्यापारिक बिन्दु बनाउने, ट्रान्जिट पोइन्ट बनाउने भनेर उनीहरूले सहमति गरे। त्यो कुरा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, दिनेश भट्टराईले भर्खरै पनि हिजो तपाईँले नयाँ पत्रिका हेर्नुभयो भने त्यहाँ लेखिएको तपाईँले पाउनुहुन्छ। तत्काल सरकारले चिठी लेखेर चीन र भारतलाई चिठी लेख्यो त्यो बेलामा, हाम्रो भूमिमा तिमी ठुला छिमेकीहरूले आएर किन कुरा गर्यौ, किन सहमति गर्यो, त्यो भूमि हाम्रो भनेर चाहिँ सुशील कोइरालाको सरकारले चिठी लेख्यो। अनि अहिले केपी ओलीजी के गर्दै हुनुहुन्छ? चिठी लेख्नुभयो, मोदीलाई फोन गर्नुभयो एकपल्ट, युवा सङ्घको कार्यक्रममा बोलिदिनु भयो उहाँले, कालापानी हाम्रो, नक्सा सच्याएर मात्रै हुँदैन, चाहिँ त्यो सेनै फिर्ता गर्नुपर्छ। त्यो त मैले पनि बोलिरहेको छु नि, म बोल्ने ठाउँमा छु, आवाज उठाउने ठाउँमा छु। विपक्षी दलको नेता शेरबहादुर दाइले त उहाँले भन्दा एक कदम बढी गरिदिनु भयो। मन्जीव सिंह पुरीलाई फोन गरेर चाहिँ राजदूतजी किन त्यो नक्सा तपाईँहरूले त्यस्तो बनाउनु भयो, त्यो भूमि हाम्रो प्रतिपक्षी दलको नेता के भन्छ, हाम्रो पार्टी सभापति संसदको प्रतिपक्षी दलको नेताले त्यति त भन्नुभयो। केपी ओलीजीले मन्जीव सिंह पुरीलाई बोलाउनु भएको छ, केपी ओलीजीले भारतीय प्रधानमन्त्रीलाई फोन गर्नु भएको छ, एकल फोन। कति उहाँहरूका आन्तरिक अन्तरङ्ग वार्ता हुन्थे हामीलाई थाहा छ नि। पहिलोचोटि प्रधानमन्त्री हुँदा उहाँ निर्वाचित हुन पाउनु भएको छैन, दिल्लीबाट फोन आएको होइन, ओलीजी बधाई हो, हम इसी दिन का प्रतीक्षा कर रहे थे, हम बहुत खुश हैं, आपका कार्यकाल सफल हो, आपका स्वास्थ्य कैसा है, कब आएंगे दिल्ली, आपका उपचार यहाँ कराइए, बहुत अच्छा अस्पताल है यहाँ। पहिलो प्रधानमन्त्री हुँदा हेर्नुहोस्, दोस्रो प्रधानमन्त्री हुँदा फेरि उहाँहरूको संवाद हो। दोस्रो कार्यकालमा त विदेश मन्त्री पठाए बिचरा सुषमा स्वराजलाई। हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री हाम्रो सभापतिलाई थाहा नदिई मोदीले नेपालमा आफ्नो विदेश मन्त्री पठाए। योभन्दा कूटनीतिक सीमाभन्दा बाहिरको कुनै घटना हुन्छ? कुनै एउटा प्रतिपक्षी दलमै रहेको सत्तारूढ भइसकेका थिएन, चुनाव जितेर हुँदैन, प्रक्रियाबाट फेरिनुपर्छ। त्यो व्यक्ति चाहिँ विदेश मन्त्रीलाई स्वागत गरेर अनि सोल्टीमा पुग्छ गफ गर्न, अनि अन्तिममा जाने बेलामा लोक लाज राख्नलाई प्रधानमन्त्रीलाई भेटेर चाहिँ सुषमा स्वराज यहाँबाट बिदा हुन्छन्। अब उनी बिदा के भन्छ, उनको मृत्यु पनि भइसक्यो, मृत्यु भएको मान्छेको ज्यादा चर्चा नगरौँ, नकारात्मक कुरा नगरौँ, तर यो यथार्थ हो नि त।
शेषनाथ अधिकारी, रामकृष्ण घिमिरे हरूलाई, यस्तै नेपाली काङ्ग्रेसका श्रद्धेय नेताहरू एकनाथ राणाबाट, सावित्री बोगटी पाठक, जिल्ला पदाधिकारीबाट राजीवजी, राजीव नेपालीजी, यस्तै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने नेपाली काङ्ग्रेसभित्र रहनुभएका श्रद्धेय महासमिति सदस्यज्यूहरू, महानिर्देशन प्रतिनिधिहरू।
Waves Media,